दर्शकवृन्दहरू, यतिखेर हामी नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा आएका छौँ र अहिले हरपल नेपाल डटकमसँग बहस कार्यक्रमका लागि मणि थापाजी हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा सर्वप्रथम स्वागत गर्दछौँ।
नमस्कार, धन्यवाद।
मणि सर, जस्तो तपाईँहरू अहिले सत्तामा हुनुहुन्छ, सरकारको चाहिँ साझेदारीमा हुनुहुन्छ, काङ्ग्रेससँग तपाईँहरूको साझेदारीको एउटा सहमति पनि बनेको छ। हिजो टाउको मूल्य तोक्ने काङ्ग्रेस र जनयुद्धबाट लडेर आएको माओवादी बिचमा तपाईँहरूको सहमति कसरी हुन सक्यो र कसरी अहिले सत्तामा सँगसँगै हुनुहुन्छ, त्यो कुरा प्रश्न पारिदिनुहोस् न।
अब यो चाहिँ इतिहासको आवश्यकता हो एउटा कुरा। दोस्रो कुरा, नेपाललाई कसरी एउटा स्थिरता पैदा गर्ने र अस्थिरताबाट, द्वन्द्वबाट कसरी समाधान गर्ने भन्ने क्वेसनमा 12 बुँदे समझदारीबाट, दिल्लीमा भएको 12 बुँदे समझदारीका दुईटा हस्ताक्षरकर्ताको रूपमा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाको जो हस्ताक्षर भएको थियो र शान्ति प्रक्रियामा पनि शान्ति सम्झौता दुईजना नेताको जो हस्ताक्षर छ र त्यसको कन्टिन्युसन हो यो, एक हिस्टोरिकली यहाँ कन्टिन्युसन छ। दोस्रो, अहिले कसरी सहकार्य भयो भन्दाखेरि काङ्ग्रेस गणतन्त्रपट्टि अलिकति उदार छ, सङ्घीयतापट्टि पनि अलिकति उदार छ र समावेशी लोकतन्त्रपट्टि पनि ऊ अलिकति उदार छ र मधेसवादी दलहरूलाई संविधान संशोधन गरेर ल्याउनुपर्छ भने पनि अलिकति उदार भयो ऊ, र चुनाव गराउनुपर्छ भने पनि उदार भयो। यो उदार भयो र हिस्टोरिकली 12 बुँदेसँग हाम्रो अलिकति साइनो गाँसियो यो देशलाई स्थिरतातिर लानको निम्ति। यो कारणले हामी एउटा काङ्ग्रेससँग नजिक भयौँ एक। दोस्रो, एमाले वामपन्थी हो, तर एमालेमा अति राष्ट्रवाद देखा पर्यो, एमालेमा राष्ट्रिय एकता पैदा भएन, एकताको निम्ति ऊ विरोधी भयो। दोस्रो, मधेसवादी दलहरूप्रति पनि असहिष्णु भयो र संविधान संशोधन गरेर मधेसवादी दललाई लिने कुरामा संविधान संशोधन गर्ने कुरा नै राष्ट्रवादी हो भनेर ऊ अति राष्ट्रवादी र अति दक्षिणपन्थीतिर जान एमाले जसरी कोसिस गर्यो र त्यो अति दक्षिणपन्थ फेरि अति राष्ट्रवाद, अति दक्षिणपन्थ फेरि सामाजिक फाँसीवादतिर जान सक्ने जो हामीले सम्भावना देख्यौँ, त्योभन्दा नेपाली काङ्ग्रेस अलिकति पुँजीवादी लोकतन्त्र गणतन्त्रको पक्षमा ऊ अलिकति उदार भएको हुनाले उसँगको सहकार्य तत्कालको निम्ति हामीलाई अलिकति सजिलो बन्यो। हिस्ट्रीमा उसको र हाम्रो बिचमा धेरै ठुलो फाइट थियो, तर पछिल्लो इतिहासमा भएको उसँगको जो द्वन्द्व थियो, द्वन्द्व समाधान गर्ने बेलामा कमसेकम गणतन्त्रको क्वेसनमा काङ्ग्रेस अलिकति चाहिँ इमान्दार देखेको हुनाले अहिले हाम्रो मुख्य लक्ष्य गणतन्त्र संस्थागत गर्नुपर्ने मुख्य लक्ष्य हुनाले त्यस कारणले एमाले अति दक्षिणपन्थी हुने, गणतन्त्रपट्टि नै उसको चाहिँ प्रतिबद्धता देखा नपर्ने, तर काङ्ग्रेसको गणतन्त्रपट्टि चाहिँ उदारता देखा पर्ने हो। यो अन्तर्विरोधबाट माओवादीले यो अन्तर्विरोधलाई हल गर्नको निम्ति माओवादीले एमालेसँगको सहकार्य हाम्रो निम्ति अलिकति थोरै सुविधाजनक भयो, जसले ठुलो जनमतको प्रति नै प्रतिनिधित्व गर्ने परिस्थिति बन्यो हुनाले उसँगको हाम्रो यो खालको एलायन्स बन्यो।
हजुर सर, जस्तो तपाईँहरूले जनयुद्ध कालदेखि उठाउँदै आएका केही विभिन्न मागहरू छन्, 40 बुँदे 42 बुँदे मागहरू छन्, ती मागहरू सम्बोधन गर्ने सन्दर्भमा अहिलेको सरकार जुन काङ्ग्रेस र माओवादीको विशेष गरेर सत्तामा चाहिँ सन्तुलन देखिन्छ, यो चाहिँ सहायक हुन्छ कि हुँदैन?
होइन, ती मागहरू त अब इतिहासका विषय भए। त्यो इतिहासमा हामीले त्यो मागहरूको बारेमा ठुलो रगत बगायौँ, त्यो मागहरू उठायौँ। अब त्यही मागको बारेमा हामी फर्केर जान सक्ने परिस्थितिमा हामी छैनौँ। त्यो हामीले सही उठाएको थियौँ, तर त्यहाँ इतिहासमा हाम्रा केही गल्ती भयो हुनाले त्यो मागको ओनरसिप लिने ठाउँमा हामी अहिले छैनौँ। तर ती मागहरूले जन्माएका सहायक मागहरू र केही सकारात्मक मागहरू, केही प्रोग्रेसिभ मागहरू छन्, ती मागहरू मात्र हामीले समस्या समाधान गर्ने पक्षमा भएको हुनाले
भनेपछि यसरी बुझ्दा हुन्छ, माओवादीले चाहिँ पुराना केही एजेन्डाहरू, केही मुद्दाहरू चाहिँ अहिलेको लागि छाडेको छ भन्न मिल्छ?
होइन, छाडेको माओवादी छाडिसक्यो, त्यो छाडिसक्यो। अब त्यसको ओनरसिप पनि माओवादीको, अहिलेको माओवादीले त्यसको ओनरसिप लिन सक्ने परिस्थिति पनि छैन जनयुद्धका मागहरू, र त्यो कम्प्रोमाइजबाट, त्यो चाहिँ कम्प्रोमाइजबाट घालमेल भएर आयो त्यो चाहिँ होइन। अब चिनी र पानीलाई मिलाएपछि अब सर्बत बने जस्तो त्यो सर्बत बन्यो।
तर चिनीका आफ्ना विशेषता छन्, पानीको आफ्नो विशेषता छ नि।
आफ्नो विशेषता छन्, तर ती दुईटा मिलेर सर्बत बन्यो। अब त्यसलाई नै अहिले हामीले स्वीकार गर्नु पर्यो।
अब त्यो सर्बतलाई जनताले कसरी चाहिँ पिउन सक्छन् त? एउटाको शरीरमा गोली लागेको छ, एउटाले चाहिँ दोष लगाएर चाहिँ जेलमा बेपत्ता छन्, धेरैका चाहिँ पीडाहरू छन्।
हो।
ती पीडाहरूको बिचमा जनताले त्यो सर्बत पिन सक्ने अवस्था छ कि छैन?
अनि निश्चित रूपले तपाईँले क्वेसन गरे अनुसार त्यो सर्बत हामीले सर्बत भनेका छौँ, तर जनताले त्यसलाई सर्बतको रूपमा चाहिँ ल्याउन सक्ने परिस्थिति छैन। तर यो चाहिँ के भने ऐतिहासिक बाध्यता भएको हुनाले ती जनयुद्धको बेलामा जो पीडित भए हाम्रो तर्फबाट अथवा त्यसको त्यो बेलाको सरकारको तर्फबाट पुलिस, आर्मीहरू, जनमुक्ति सेना र बिचका कतै पनि इन्भल्भ नभएका जनताहरू जो माथि चाहिँ अलिकति थोरै अन्याय जस्तो भयो, तिनीहरूलाई अब आउने सरकारहरूले उनीहरूलाई राम्रो मलमपट्टि लाउनुपर्छ, उनीहरूको हृदयको आवाज बुझ्नेतिर जानुपर्छ। अब घाउ कोट्याउनेतिर गयो भने यो बल्झिन्छ। घाउ कोट्याउने होइन कि इतिहासमा हामीले त्यो गल्ती पनि केही गऱ्यौँ, राम्रो काम गर्नको निम्ति हामीले गल्ती पनि गऱ्यौँ, हामीले जसलाई सम्बोधन गर्नुपर्ने हो सम्बोधन पनि गरेनौँ, हामीले ठुल्ठुला गल्तीहरू पनि गऱ्यौँ। अब त्यो गल्तीप्रति होइन कि अब आउने चाहिँ जो समस्याहरू हुन्छन् त्यो समस्या समाधान गर्नको निम्ति हामीले विनम्रतापूर्वक अब मलमपट्टि लाउँदै शान्ति प्रक्रिया, जनताका समस्यालाई समाधानतिर गर्न गयौँ भने फेरि नेपाली जनता आशावादी छन्, नेपाली जनता इमान्दार छन्, नेपाली जनता उन्नति होस् भन्ने चाहन्छन्, श्रमजीवी छन् नेपाली जनता, संसारभरि अहिले श्रम गरिरहेछन्। यो खालको क्यारेक्टरलाई फेरि हामीले मिट गर्न सक्छौँ। त्यसको निम्ति कार्यकर्ता नेता चाहिँ इमान्दार हुनु पर्यो।
व्यवस्था परिवर्तन गर्नको लागि जनयुद्ध गरेको माओवादीले पुरानै व्यवस्थाको एउटा चाहिँ जोगाउनु पर्छ भन्ने पक्षमा रहेको काङ्ग्रेससँग अहिले सत्ता साझेदारी गर्दैछ, त्यो जनताप्रतिको बेमानी होइन?
होइन, बेमानी भन्न सकिन्छ, यो जनताप्रतिको बेमानी हो, तर के हो भने ऐतिहासिक बाध्यता हो। किनभनेपछि हामीले इमान्दार भएर जनतालाई इमान्दार भएर हामी अघि बढ्दा राष्ट्रिय अन्तर्राष्ट्रिय सारा परिस्थिति अनुसार माओवादी पुरै खरानी हुन सक्ने स्थिति पनि चाहिँ बन्यो। त्यसले चाहिँ फाइदा हुन्छ कि बेफाइदा हुन्छ भन्दा बेफाइदा हुन्छ भन्ने चाहिँ मूल्याङ्कन गरिसकेपछि फेरि राजनीतिमा कहिलेकाहीँ बेमानहरूसँग अपराधीहरूसँग पनि कम्प्रोमाइज गरेर अगाडि बढ्नुपर्ने राजनीतिको नियम अलिकति फरक हुन्छ। त्यो नियमलाई माओवादीले प्रयोग गर्यो र अहिले हामीले जे काम गऱ्यौँ इतिहासको मूल्याङ्कन आफ्नो ठाउँमा छ, तर अहिले हामीले जे काम गर्न खोजेका छौँ त्यो चाहिँ बिस्तारै यो प्रोग्रेसिभ, बिस्तारै यो सन्तुलित हुँदै गएको छ भन्ने कुरा मलाई लाग्छ। तर यसमा हामीले सही गऱ्यौँ कि बेठिक गऱ्यौँ भन्ने कुराको टोटल निष्कर्ष निकाल्ने बेला चाहिँ अझै भइसकेको छैन।
हजुर, जस्तो हिजो टाउको मूल्य तोके शेरबहादुर देउवाजीले तपाईँहरूका शीर्ष नेताहरूलाई माओवादीको टाउको काटेर ल्याए तँलाई यति पैसा दिन्छु भन्ने खालका समाचारहरू आए। अब त्यही टाउको जोगाउनको लागि अथवा त्यही चाहिँ सत्ताको चाहिँ अन्त्य गरेर नयाँ सत्ता जमाउनको लागि जनयुद्धमा गोली बारुद बोकेर हिँड्ने माओवादीका नेताहरू अहिले सँगसँगै सरकारमा छन्। अब सरकारमा पनि त्यो भिडन्त हुने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, अब सरकारमा भिडन्त हुँदैन। त्यो अब मुटुको चाल चाहिँ सबैको धुकधुकी हुने सम्भावना छ। तर अब राजनीतिमा एकले अर्कालाई बोनस दिने कुरा पनि राजनीतिमा हुँदो रहेछ। अब शेरबहादुरले टाउकाको मूल्य तोक्नुभयो, अब कमरेड प्रचण्डले उहाँलाई प्राइम मिनिस्टरको रूपमा चाहिँ प्रस्ताव गर्नुपर्ने कुरा आयो। एउटा डिपुटी कमान्डर हिजो बन्दुक बोकेर हिँडेको थिए, उनी डिपुटी कमान्डर फेरि अहिले शेरबहादुरजीको गृहमन्त्री हुनुपर्ने स्थिति आयो। सायद यो राजनीतिको नियम हामीले किताबमा पढेका, बुझेका, लेखिएका भन्दा चाहिँ राजनीतिले नयाँ नियम, नयाँ अवधारणा, नयाँ सोच्दै नसोचेका परिणामहरू राजनीतिले लिन्छ। त्यही भएर यसलाई चाहिँ के भन्छ भने अलिकति यो के भनिन्छ भने यो चाहिँ सम्भावनाको खेल हो, जे पनि हुनसक्छ जो भनिन्छ सायद त्यही राजनीतिको नियमभित्र यो छ र यो चाहिँ राम्रो भएछ भनेर हामीले बुझ्नुपर्छ। कमसेकम हिजो हामी दुश्मन थियौँ, एकले अर्कालाई सिद्ध्याउन गएका छौँ, नेपाली कल्चर अनुसार फेरि हामी मिलेर बस्यौँ, मिल्न सक्दा रहेछन् भन्ने कुरा यदि हामीले रिजल्ट राम्रो दियौँ भने यसले फेरि एउटा भावी पिँढीलाई र संसारभरिलाई एउटा नयाँ सन्देश पनि हुनसक्छ। अरू देशमा तपाईँले विद्रोहीहरू के सिद्धिन्छन् के सिद्धाइन्छन् र कम्प्रोमाइज नगरेर देखिनुहुन्छ, तर नेपालीहरू चाहिँ आफ्नो निम्ति भन्दा अरूको निम्ति लड्ने नेपालीहरूको क्यारेक्टर हो। त्यो अनुसार यो जो मिलेर बस्ने हामीले जो बनायौँ, राजनीतिको भाषामा यसलाई ठुलो ग्रेट चाहिँ कम्प्रोमाइजेसन भनिन्छ। तर पनि के हो भने यो नेपालको विशेषता हो र नेपालको विशेषता र नेपालको नियम र नेपालको समाज विकासको चरित्र यसै गरेर गएको छ भने यसलाई हामीले फेरि समाज विकासकै चरित्र र प्रवृत्तिलाई हामीले एउटा व्यक्तिले त्यसलाई चाहिँ आलोचना त गर्न सक्छ, तर प्रवृत्ति चाहिँ त्यसरी नै जान्छ, त्यसरी नै गयो भन्ने मलाई लाग्छ चाहिँ।
जस्तो विद्रोही शक्तिहरू सिद्धिने वा सिद्ध्याउने दुईटा विकल्प तपाईँले राख्नुभयो। नेपालको ट्रेन्डलाई हेर्दाखेरि, अहिलेसम्मको ट्रेन्डलाई हेर्दाखेरि के देख्नुहुन्छ तपाईँ? विद्रोही शक्तिहरू अथवा चाहिँ समाज परिवर्तनका वाहकहरू, त्यो शक्ति चाहिँ सिद्धिने दिशामा गइरहेको छ वा चाहिँ पुरानो व्यवस्थालाई सिद्ध्याएर नयाँ स्थापित गर्ने दिशामा गइरहेको छ?
अब यहाँ कस्तो भयो भन्दा न पुरानो व्यवस्थालाई चाहिँ टोटलै उल्टाएर आमूल परिवर्तन ल्याउन सक्ने, न विद्रोहीले जित्न सक्ने, न सत्तापक्षले जित्न सक्ने, यो कम्प्रोमाइजबाट गएको समाज भयो। र यो कम्प्रोमाइजबाट जानको निम्ति मलाई लाग्छ अब यहाँ ठुला ठुला चाहिँ दरबार हत्याकाण्ड भयो होइन, त्यसपछि कोत पर्व भण्डारखाल पर्व भयो, जहाँ टोटल सिद्ध्याउन कोसिस गरियो। त्यो सिद्ध्याउन कोसिस गर्दाखेरि त्यो वर्गै सिद्धियो। दरबारले दरबारलाई सिद्ध्याउन खोज्दा दरबार सिद्धियो। कोत पर्वमा चाहिँ एउटाले अर्कालाई सिद्ध्याउन खोज्दा फेरि जसले सिद्धाएको त्यो पनि 104 वर्षपछि सिद्धियो। त्योभन्दा चाहिँ नेपाली सोसाइटी पछिल्लो चरणमा चाहिँ सम्झौताबाट अगाडि बढ्दाखेरि सबै सेफ सेफ हुँदै जाने खालको चाहिँ नेपाली सोसाइटी आएर सायद त्यही सिद्धान्तको फलो गरेर सबैले 7 सालपछि सम्झौता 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 एकले अर्कालाई सिद्धाउन होइन। राजा महेन्द्रलाई चाहिँ नेपाली काङ्ग्रेसले बम हान्यो होइन, तर चाहिँ राजाको घाँटी र मेरो घाँटी जोडिएको छ, मेलमिलाप राजासँग गर्नुपर्छ भने विश्वेश्वर प्रसाद कोइराला आउनु पर्यो। हामीले काङ्ग्रेस र राजाको विरुद्धमा हामीले चाहिँ सशस्त्र सङ्घर्ष गऱ्यौँ र एक फेर हामीले के भन्यौँ भने यदि राजा चाहिँ सियानुक हुन सक्छन् भने हामी राजालाई मानेर जान सक्छौँ भन्ने भयो। त्यो बेलाको सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, नेपाली काङ्ग्रेसले मूल्य खोज्यो, फेरि त्यही नेपाली काङ्ग्रेससँग दिल्लीमा बसेर प्रचण्डले र गिरिजा प्रसाद कोइरालाले सम्झौता गर्नुपर्ने स्थिति आयो। र अब यता वामपन्थी भन्नेसँग हाम्रो दूरी बढ्ने, फेरि चाहिँ प्रजातन्त्रवादी भन्नेसँग चाहिँ दूरी फेरि अलिक नजिकै एक खालको, र कमल थापालाई पनि फेरि हाम्रै मन्त्रालयमा के अरे हाम्रै मन्त्री परिषदमा ल्याएर सरकारमा ल्याउनु पर्ने चाहिँ स्थिति आयो भन्दाखेरि यो चाहिँ कुनै नेताको दिमागबाट कुनै किताबमा लेखिएको अक्षर होइन कि यो नेपाली सोसाइटीको बनावट हो र यो नेपाली सोसाइटीको बनावटलाई त्यसको रिफ्लेक्सन राजनीतिमा हुन्छ। सायद यो नेपाली सोसाइटीको रिफ्लेक्सन नेपाली राजनीतिमा भयो भनेर हामीले बुझ्यौँ भने यो अलिकति सही हुन्छ भन्ने मेरो विश्लेषण छ।
अहिले सरकारमा सहभागी भइराख्दाखेरि जुन यो सत्ता समीकरणको एउटा खालको सहमति तपाईँहरूको बिचमा भएको छ, यो कति लामो समयसम्म चल्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यो निर्वाचनसम्म त यो जान्छ र जानुपर्छ र लानुपर्छ। अब यो निर्वाचन सम्पन्न भइसकेपछि अब यहाँको राजनीतिक समीकरण कस्तो हुन्छ, निर्वाचनले कस्तो किसिमको समीकरणको चाहिँ पैदा गर्छ, त्यो अनुसार एउटा निर्कोल हुन्छ एक। अर्को चाहिँ नेपालमा विदेशी शक्तिहरू जो अस्थिरता चाहन सक्ने जो विदेशी शक्तिहरू छन् भनिन्छ, उनीहरूको रोल के हुन्छ? यदि उनीहरूको रोल नेपाल अब स्थिरतातिर जाँदैछ, नेपाल प्रगतितिर जाँदैछ, नेपाल समुन्नततिर जाँदैछ, नेपाल एकताबद्ध हुन जाँदैछ, यो एकताबद्ध हुन नचाहने शक्ति छ नेपालमा भनेर यहाँ धेरैले भन्ने गर्छन्, विश्लेषकहरूले भन्ने गर्छन्। यदि यो स्थिरतातिर जान खोज्यो र तिनवटा निर्वाचन सम्पन्न भएर स्थिरतातिर जान खोज्यो र त्यसलाई अस्थिरता गर्ने शक्ति फेरि हाबी भयो भने फेरि नेपालका सबै राजनीतिक दलहरू मिलेरै काम गर्नुपर्ने स्थिति आउन सक्छ। स्वतन्त्र हामीले देशभित्रको प्रतिस्पर्धा पनि नहुन सक्छ, विदेशीहरूसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने स्थिति भयो भने मिलेर जान सक्ने स्थिति आउन सक्छ। अब त्यसो भयो भने नेपाली काङ्ग्रेस र माओवादीको पोजिसन अलि लामो समय सँगसँगै लान पनि सक्नुपर्ने हुन्छ। गणतन्त्रमै त्यहाँ धक्का लाग्यो भने, सङ्घीयतामै धक्का लाग्यो भने, समावेशी लोकतन्त्रमै धक्का लाग्यो भने अब यो जनताले कसरी मत दिन्छन् र कसरी शक्ति सन्तुलन हुन्छ भन्ने चाहिँ स्थितिले फरक पर्छ। तर आधारभूत रूपले नभनौँ, तात्कालिक रूपमा चाहिँ नेपाली काङ्ग्रेससँग गणतन्त्रको क्वेसनमा चाहिँ हाम्रो चाहिँ एमाले भन्दा नजिक छ। एमालेको गणतन्त्र र राष्ट्रवादको क्वेसनमा एमाले अति राष्ट्रवादी, गणतन्त्र उसले त्यति सङ्घीय गणतन्त्र उसले त्यति नरुचाएको, कमसेकम यी दुईवटा क्वेसनमा चाहिँ काङ्ग्रेस चाहिँ अलिकति एकदम हामी गणतन्त्रवादी हौँ, सङ्घीयता पनि हौँ, राष्ट्रियता पनि, राष्ट्रियता समाजवाद र प्रजातन्त्र हाम्रो हो भनेर केही नर्म्स एन्ड भ्यालु नबसेको हुनाले सायद अलि लामो पनि यात्रा गर्नुपर्छ कि हुन्छ कि भन्ने चाहिँ हुन्छ। तर त्यो तत्कालको परिस्थितिले फरक पार्छ, रणनीतिक कुरा होइन यो।
जनयुद्धमा माओवादीलाई चाहिँ हस्तक्षेप गर्ने, माओवादी आन्दोलनलाई चाहिँ अपराध घोषित गर्ने काङ्ग्रेससँग तपाईँहरू नजिक हुने, तर समकक्षी भनौँ न एउटै विचार कम्युनिस्ट विचारधाराबाट आएको एमालेलाई तपाईँहरूले पाखा लगाउनु भयो।
तर एमाले को क्यारेक्टर पछिल्लो चरणमा ओली नेतृत्वमा आइसकेपछि र ओली प्रधानमन्त्री भइसकेपछि ओली र एमालेको क्यारेक्टरमा चेन्ज आएको छ र त्यो चेन्जलाई धेरैले बुझेका छैनन्। त्यो किन चेन्ज आयो भन्नेको अध्ययन पनि गहिरोसँग भएको छैन। ओली नेतृत्वमा आएपछि ओली अति राष्ट्रवादी भए। ओली नेतृत्वमा आएपछि उनी यहाँको जातीय बनोट, बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक क्यारेक्टरको उनी विरोधी भए। उनी मधेस र पहाडको एकतालाई सहज रूपले स्वीकार नगर्ने पात्रको रूपमा आए र उसले अति राष्ट्रवादी चिन्तनले भारतमा मोदी, अमेरिकामा डोनाल्ड ट्रम्प को अति राष्ट्रवादी चिन्तन, मोदीलाई अति राष्ट्रवादी हुँदा हिन्दूवादी लाने खतरा, डोनाल्ड ट्रम्पको अति राष्ट्रवादी हुने खतराले चाहिँ अमेरिकालाई एक्लाउने खतरा जस्तो इन्टरनेसनल एउटा धारा बनेको छ, त्यसैको चाहिँ फेरि अर्को चाहिँ फोटोकपी जस्तो चाहिँ नेपालमा जो देखा पर्यो त्यो नेपालको जियो पोलिटिक्सको हिसाबले, जियो राजनीतिको हिसाबले त्यो खतरनाक छ भन्ने हाम्रो विश्लेषण भइसकेपछि उनीहरूले चाहिँ नेपाललाई चाहिँ नेपालको भूबनोट, नेपालको सामाजिक बनोट लाई उनीहरूले सही ढङ्गले बुझ्न खोजेन। अति राष्ट्रवाद नेपालको निम्ति सधैँभरि पञ्चायतको अति राष्ट्रवादको कारणले पञ्चायत ढल्या हो, एउटा कारण त्यो। राजाको अति राष्ट्रवादको कारणले राजदरबार सिद्धिएको हो। अब एक किसिमले भन्नुहुन्छ भने भीमसेन थापाको पनि अति राष्ट्रवादी कोण थियो र त्यसलाई ब्यालेन्स गर्न नसक्दा एउटा परिस्थिति सिर्जना भएको, त्यस्तै त्यस्तै जो देखिन्छ त्यो हुनाले एमाले अलिक टाढा भयो। समाज, देश, राष्ट्र, यहाँको जातीय बनोट, यहाँको सामाजिक बनोट, यहाँको जियो पोलिटिक्स बुझ्नलाई एमाले अलिकति बढी चाहिँ दक्षिणतिर ढल्क्यो अथवा दक्षिणपन्थतिर ढल्क्यो। अति राष्ट्रवाद ढल्क्यो हुनाले उसँग हाम्रो दूरी बढ्यो हो।
अब यो यसरी सत्तामा चाहिँ जसरी चाहिँ सहमति गरेर अगाडि बढ्नु भएको छ, यसले एउटै माओवादी केन्द्र गराउने भन्ने तपाईँहरूको पार्टीका नेताहरूको बेला बेलामा आइराख्ने भनाइलाई कहीँ कतै प्रभाव पार्छ जस्तो लाग्दैन?
अब हामीले पहिला माओवादी केन्द्र बनाउने, माओवादी केन्द्र बनाएपछि एउटै कम्युनिस्ट केन्द्र बनाउने माओवादी पार्टी र कमरेड प्रचण्डको उद्देश्य छ। र अहिले हाम्रो यो चुनावसम्म आउँदा, स्थानीय निर्वाचनको यो चुनावसम्म आउँदा माओवादी एकता बनेर माओवादी केन्द्र बनिसकेपछि करिब करिब 90% जनमत हिजोको माओवादी आन्दोलनको जनमत हामीसँग आयो भन्ने हाम्रो दावा छ, जनमत आयो भन्ने हाम्रो दावा छ। अब 10% जनमत विप्लवसँग, विप्लव, बाबुराम र वैद्यसँग 10% जनमत छ। अब यो तिनवटा इलेक्सनसम्म आउँदा माओवादीको 95% जनमत माओवादीसँग आउँछ। त्यसैले माओवादी के हुन्छ त भन्दाखेरि युनिफाइड हुन्छ। नेताको कुरा होइन, मैले जनमतको कुरा गरेँ, जनताको कुरा गरेँ, समर्थनको कुरा आउँछ।
तर तपाईँहरू सँगसँगै हिजो लडेका, बन्दुक बोकेका, हिजो चाहिँ सँगैका चाहिँ सहयात्रीहरू अहिले चाहिँ सरकारको विपक्षमा हुनुहुन्छ। उहाँहरूले यो सरकारको जुन साझेदारीको जुन सहमति अनुसार सरकारमा जानुभएको छ, यसलाई अपवित्र र जनताप्रति घातक भनेर चाहिँ सङ्केत गर्नुभएको छ नि त। कसरी एकता हुन सक्छ?
होइन, त्यो अब एक जमानामा नेपालको एउटा क्यारेक्टर छ, एउटा टाइममा एउटा विद्रोही यहाँ जन्मिरहेको हुन्छ र त्यसलाई हामीले चाहिँ जन्मिरहेको हुन्छ र उसले विद्रोही कुरा गरिरहेको हुन्छ। त्यो विद्रोही कुरा गरिरहँदा हामी पनि विद्रोह गरेर आएको पार्टीलाई कुनै घाटा लाग्दैन, किनभने उसले क्रान्तिकारी जनमत बनाइरहेछ, अल्टिमेटली फेरि मूलधारमा आउनुपर्छ। त्यो जनमत हामी कहाँ आएर प्लस हुँदाखेरि नयाँ विचार, नयाँ अलि उत्साह जागरण ल्याएर आउँछ र त्यसले हामीलाई चाहिँ साना खोलाहरू बग्दै जाँदा सानसाना अलि तीव्र गतिका खोलाहरू मिलेर आउँदाखेरि त्यो खोलामा नयाँ गति पैदा हुँदै हुँदै जाने चाहिँ एउटा खोलाको नियम हुन्छ नि, नदीको नियम हुन्छ। त्यही नदीको नियम जस्तो उहाँहरूले अहिले भनेको कुरा के हो भने त्यसले राष्ट्रिय राजनीतिलाई कुनै असर गर्दैन, त्यसले माओवादीलाई सचेत, फेरि माओवादीलाई सचेत बनाउनु निम्ति भूमिका खेल्छ, त्यति मात्र हो।
एकतामा विप्लवजी पनि आउनुहुन्छ, सबै फुटेका माओवादी एक ठाउँमा आउँछन् भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन, 100%।
कति समय लाग्ला त्यसको लागि?
तपाईँले चाहिँ यसको लागि चाहिँ अब यो हामीले तिनवटा निर्वाचन कुर्नुपर्छ। तिनवटा निर्वाचनको रिजल्ट आउने बेलासम्म माओवादी आन्दोलन करिब करिब एक ठाउँमा आइपुग्छ।
थोरै यो पहिलो चरणको स्थानीय निर्वाचनको परिणामसँग थोरै चाहिँ जोडिएर कुराकानी गरौँ। यो परिणामले त माओवादीलाई तेस्रो स्थानमा झार्यो, अब हुने निर्वाचनले त्योभन्दा पनि अझै तल्लो स्तरमा गिराउँछ भन्ने खालको एउटा खालको बाहिरबाट चाहिँ मूल्याङ्कन अथवा चाहिँ अनुमान आएको छ। यसको कारण के हुन सक्छ? विघटित माओवादी चाहिँ आन्दोलन विघटित हुनु त्यसको कारण हुन सक्छ कि सक्दैन?
होइन, अहिले हाम्रो मूल्याङ्कन के छ भने अहिले हामी जो तेस्रो आयौँ, हामीले तेस्रो नै सोच्या अहिले, तर त्यो तेस्रो हामीले चाहिँ स्ट्रङ थर्ड सोच्या फेरि, तर स्ट्रङ थर्डकै रूपमा आएन। यो पहिलोमा जितेको प्रतिनिधित्वको हिसाबले, तर हाम्रो जनमतको हिसाबले हामी स्ट्रङ थर्ड भयौँ। हामी 50 ठाउँमा सेकेन्ड छौँ, हामी 50 ठाउँमा सेकेन्ड छौँ, करिब 50 ठाउँ जतिमा हामी चाहिँ थर्ड छौँ। यसले के देख्छ भने हाम्रो जनमत छ, तर हामी स्ट्रङ थर्ड भएन। तर मान्छेले के भन्थे, माओवादी फोर्थ र फिफ्थ हो भन्थे, र यसले चाहिँ हाम्रो जनमतलाई हामीले सुदृढ गरेका छौँ एक। र यो बेला माओवादीको बारेमा अलिकति भ्रमहरू थिए र माओवादीले यो बिचमा केही गल्तीहरू गरेका छ र गल्ती नभनौँ त्यसलाई चाहिँ केही राम्रा काम गर्न खोज्दा एउटा मध्यम वर्गमा केही चाहिँ ब्याकफायर चाहिँ भएको छ माओवादीलाई। तर अहिले कमरेड प्रचण्डले सत्ता सरकार हस्तान्तरण गरिसक्दा र माओवादी पार्टीले जे पर्फर्मेन्स सरकारले गर्यो त्यो पर्फर्मेन्सलाई पनि यहाँको मिडल क्लास, यहाँको पत्रकार, यहाँको सिभिल सोसाइटी, यहाँको बौद्धिक जगतले स्वीकार गरिसक्दा अब हिजोको दिनबाट कमरेड प्रचण्डले राजीनामा दिएर कङ्ग्रेसलाई सरकार हस्तान्तरण गरिसकेपछि माओवादीको बारेमा नेपालमा नयाँ बहस सुरु भएको छ। माओवादीले सिक्यो है, माओवादीले अलिक सिक्ने कोसिस गर्यो, अलिकति नैतिकता देखाउन कोसिस गर्यो, होइन पोजिटिभ पो हुन्छ कि अब माओवादी भन्ने एउटा सकारात्मक छ। हिजोसम्म माओवादीमा सकारात्मक थिएन, अब सकारात्मक सुरु भएको छ। त्यसकारण यो दोस्रो इलेक्सनमा पहिलो इलेक्सनभन्दा, पहिलो चरणको स्थानीय चुनावभन्दा दोस्रोमा हाम्रो अलिकति थोरै चाहिँ हामी चाहिँ प्लस हुन्छौँ भन्ने हाम्रो छ। र अहिलेको सरकारमा हामीले जे खालको साथीहरू हामीले पठाएका छौँ माओवादीबाट, यसको पर्फर्मेन्स राम्रो हुन्छ। यसले हाम्रो चाहिँ प्रदेशको इलेक्सनमा पनि माओवादीले एकदम गुणात्मक त म भन्दैन, मात्रात्मक रूपले माओवादी, अब माओवादी तल झर्दैन, एक स्टेप भए पनि, एक सङ्ख्या भए पनि माओवादीले बढाउँछ। त्यसैले त्योभन्दा चाहिँ एउटा आशावाद माओवादीभित्र जाग्ने स्थिति हुन्छ र त्यसले माओवादीहरूको एकतालाई पनि सुदृढ गर्छ, जनता पनि आशावादी हुन्छन् र यो भनेको भने माओवादी अलिअलि फेरिया छ भन्ने पनि सन्देश जान्छ। त्यसैले माओवादी ठ्याक्कै कमजोर अरूले सोचे जस्तो हुँदैन भन्ने चाहिँ हाम्रो विश्लेषण हो।
हजुर, अन्तिममा एउटा मात्रै प्रश्न तपाईँलाई, माओवादी पार्टीभित्र के विश्लेषण गरिएको छ दोस्रो चरणको निर्वाचन जुन अब केही समयपछि हुँदैछ, मिति तोकिसकेको छ, त्यसमा चाहिँ माओवादी तेस्रै स्थानमा रहन्छ वा केही अगाडि जान्छ, प्लस भने के हो त्यो प्रश्न पारिदिनुहोस्।
होइन, माओवादी तेस्रै हुन्छ, तेस्रै हुन्छ, तर
त्यसरै हुन्छ। प्रतिशतकै हिसाबले कुन स्थानमा हुन्छ?
होइन प्रतिशतको हिसाबले माओवादीले अलिकति चाहिँ धेरै त गर्दैन, होइन 5-7% माथि हो माओवादीले डेभलप, अलिक धेरै गुणात्मक हुँदैन, तर अलिकति विकास गर्छ।
हस्, धन्यवाद, हाम्रो कार्यक्रमलाई समय दिनुभयो, धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।